नमस्कार आदरणीय श्रोता, धेरै धेरै कलैया उपमहानगरपालिकाको विकासको बारेमा कुरा गर्ने हो भने यहाँको विकास समग्र खास गरी सबभन्दा बढी प्रायोरिटीमा देखिएको मानवत मटियरवा सडक खण्ड अहिलेसम्म बन्न सकेको छैन, दुवैतिर बनिसक्यो। यसको बहानामा अन्य कामहरू पनि, अन्य विकासहरू पनि सुस्त गतिमा कलैयाको रहेको छ भनेर जनताहरूले भन्दैछन्। यसलाई कसरी लिनुभएको छ तपाईँले?
के छ भने कि हाम्रो डेलिगेसन गएको थियो आइतबार यहाँबाट काठमाडौँ, मन्त्रीजी भौतिक तथा पूर्वाधार मन्त्रीसँग डेलिगेसन उहाँतिर गएको थियो र हाम्रो जिल्ला समन्वय समितिको सभापतिजीको संयोगमा हामीहरू गएको थियौँ। अब त्यसमा मन्त्रीजीको आश्वासन पनि भयो कि यो कलैयाको विकासको लागि हाम्रो यो मानमत कलैया मटियारवाको जबसम्म यो रोडको विस्तार हुँदैन र विकास हुँदैन तबसम्म कलैयाको विकास हुन सक्दैन। उहाँको पनि जोड छ कि यो छिटोभन्दा छिटो यो कलैया मानमत कलैया मटियारवा रोड पूर्णता पाओस्। उहाँको ठुलो नै चाहना, उहाँ मन्त्रीजीको पनि ठुलो चाहना थियो र सभापतिजीको पनि त्यस्तै भनाइ थियो र हाम्रो सङ्घर्ष समितिको पनि उहाँहरूको भनाइ थियो कि यो हाम्रो जुन वृद्धि रोडको मुआब्जाको वृद्धि सम्बन्धी कुरो थियो उहाँहरूले पनि राख्नुभयो। तर मन्त्रीजीले त्यो कुरालाई भन्नुभयो कि यो कलैयाको विकासको लागि यो मानमत कलैया मटियारवा रोडलाई पूर्णता दिएपछि मात्र यो कलैयाको विकास हुने हो र यो जनताको जुन माग छ यो पैसा वृद्धिको लागि, यसको लागि म विचार गर्छु, हेर्छु, तर यो रोडलाई पूर्णतालाई छिटोभन्दा छिटो गराउने म प्रयासमा छु।
स्थानीय सरकारले त कलैया उपमहानगरपालिका अन्तर्गत आएर यो रुकेको मानवत मटियरवा सडक खण्डलाई जसरी पनि सुचारू गर्नुपर्छ, यसले कलैयाको विकास हुन्छ, समग्र जिल्लाकै यसले विकास हुन्छ, सदरमुकामको विकास हुन्छ भन्ने कुरा त छ। तर यसले प्रभावित हुने जति घर धुरीहरू छन्, जति सङ्ख्यामा यो बाटोको दुवैतिर परिरहेका जुन यहाँका जनताहरू छन्, उनीहरूको माग त मुआब्जाहरू बढाउने निरन्तर पहल भइरहेको छ। तापनि यो कुराहरू अहिलेसम्म सल्टन सकेको छैन। तपाईँहरूसँग निरन्तर उहाँहरू डेलिगेसनमा पनि जाँदै हुनुहुन्छ। यो राजनीतिक कुराहरू उहाँहरूले हामीलाई पनि भन्नुभएको छ, साजीजी तपाईँले यो कुरा उठाइदिनु पर्यो, यो कुरा किन आइरहेको छैन, हामीलाई खालि यसै अल्झाउने कुरा भइरहेको छ। स्पष्ट कुरा के आयो? उनीहरूको मुआब्जा बढ्छ कि बढ्दैन? मन्त्रीले के भन्नुभयो?
अब मन्त्रीजीको स्पष्ट धारणा थियो कि यो पुनर्मूल्याङ्कनको लागि म भन्न सक्दैन कि यसको म पुनर्मूल्याङ्कन गर्छु, तर यसमा म विचार गराउँछु के कसरी जनतालाई मार्का छ, यसलाई म विचार गराएर हेर्छु। म
भनेपछि तपाईँहरूको सँगै जुन डेलिगेसन गएको थियो, यहाँको जुन जनताहरू छन् जो कि प्रभावित हुँदैछन्, उहाँहरूले त्यो बेला के भन्नुभएको थियो र उहाँहरूलाई तपाईँहरूले सम्झाउन सक्नुभएको छ कि छैन? अब यो विकास र कलैयामा खास गरी आएर दुवैतिरबाट यो कलैयामा रुकेको यो जुन बाटोको अवस्था जुन छ, अब यसले निरन्तरता कहिलेबाट पाउँछ?
अब यसमा के छ भने कि हाम्रो यो कलैया मानमत कलैया मटियारवा रोड खण्ड जुन छन्, यो कानुनी व्यवधानले अलि काम यसको स्लो भएको थियो, तर यो विधिवत रूपले आफ्नो प्रक्रियामा छ। काम सबै जसरी कि जनतालाई घाटा नहोस् त्यो किसिमको आश्वासन मन्त्रीसँग आएको हो। र यो रोडको जुन बन्ने प्रक्रिया, यो प्रक्रिया केही कानुनी नियमको बाध्यताले अहिले ढिलो भएको हो, नत्र यसको प्रक्रिया धेरै नै अगाडि बढेको छ। जसरी कि यसको मुआब्जा तिर्नको लागि हाम्रो सिडिओ कलैया जिल्ला प्रशासन कार्यालयमा यसको पैसा पनि आइसकेको छ। र यसमा के भयो कि केही उजुर भएको हुनाले यसको पुनर्मूल्याङ्कन र पुनर्नाप नक्सा गरेर पुनर्मूल्याङ्कन भएर आइरहेको छ, तब यसको पैसा वितरण हुन्छ।
भनेपछि यो पुनर्मूल्याङ्कनको कुराहरू जुन भएको छ, यो खास गरी आएर यहाँ अड्केको छ। धेरै जनाले हामीसँग यो पनि भनेका छन्, हामीलाई त पैसा पनि पाइरहेको छैन, पैसा पाइदिएको खण्डमा हामी पैसा पनि गएर बुझ्थ्यौँ, आफ्नो घरहरू तोड्थ्यौँ, तर त्यो पनि वातावरण बन्न सकिरहेको छैन। यसमा तपाईँहरूले किन पहल गर्न सक्नुभएको छैन?
अब यसमा के भयो कि अख्तियारमा यसको उजुरी गएको थियो, अख्तियारबाट उजुरी गएपछि यसलाई फेरि पुनर्भवनको नाप नक्सा गरेर फेरि गएको छ यो भवनमा पनि यसको पुनर्मूल्याङ्कन भइसकेको छ। अब यो हाम्रो हुलाकीको जुन विलेज कार्यालय छ त्यसमा आएपछि यो वितरण प्रक्रिया सुरु हुने हो।
अब कलैयाको अन्य कुराहरूलाई हेर्नु भने खास गरी चुनावको बेलामा पनि विभिन्न तपाईँहरूले जुन आश्वासन दिनुभएको थियो युवा पिँढीमा, युवाहरूलाई रोजगारीका कुराहरूमा, त्यो रोजगारी सिर्जना गर्नको लागि उपमहानगरपालिकाले अहिलेसम्म त्यस्तो खालको कुनै पनि भनौँ उद्योग धन्दाहरूलाई आकर्षित गर्न सकेको छैन। बाहिरबाट उद्योगी व्यापारीहरूलाई पनि ल्याएर यहाँ उद्योग धन्दा कल कारखानाहरू स्थापित गराएर युवाहरूलाई रोजगारी दिने कुराहरूमा पनि पहल भएको देखिँदैन भन्ने युवाहरूको एउटा भनौँ गुनासो छ। यसलाई तपाईँले कसरी देख्नु भएको छ र युवाहरूको लागि के हुँदैछ अहिले?
जसरी कि यो हाम्रो कलैया उपमहानगरपालिकाको युवाहरूको लागि विशेष किसिमको रोजगारी सिर्जना गर्नको लागि जसरी कि विभिन्न किसिमको रोजगारी सिर्जना हुने गरी प्रशिक्षण तालिमको व्यवस्था गर्ने, सिपमूलक तालिम, जसरी कि जुन सिकेर युवाहरू विदेश गइराखेका छन् तिनीहरू उहाँ युवाहरूलाई त्यो हाम्रो कलैया उपमहानगरपालिकामा त्यो आफ्नो रोजगारी गरेर आफ्नो रोजगार गरोस्, त्यस्तो किसिमको हामीहरूले रोजगारीको लागि सिपमूलक प्रशिक्षणको व्यवस्था मिलाएको छौँ।
अब उनीहरूलाई सिपमूलक खालि हामीले तालिम जुन गएका छौँ, लक्षित वर्गका कार्यक्रमहरू प्रभावकारी हुन सकेन
होइन, लक्षित वर्गको मैले भन्न खोजेको होइन, सिपमूलक भनेको मैले।
भनेपछि त्यसको लागि यहाँ ट्रेनिङ सेन्टरहरू उपमहानगरपालिकाको मातहतमा कुनै खोल्ने योजना छ कि छैन?
अब यो वर्षदेखि एकदम व्यवस्थित किसिमले गराउँछौँ हामीहरू, तर त्यसको जसरी कि युवाहरूको जुन शिक्षित छन्, पढ लेखेका छन्, लोकसेवाको क्लास जसरी भयो र सिपमूलक तालिमको व्यवस्था हामीहरूले गरेको छौँ। र त्यसपछि विदेश जाने युवाहरूको लागि हामी फेरि त्यसको जिल्ला प्रशासनमा पनि त्यसको व्यवस्था मिलाएको छौँ कि जुन युवाहरू विदेश गइराखेको छन् तिनीहरू कस्तो किसिमको सिप छ, सिकेको छ कि छैन, त्यस्तो किसिमको सिप सिकाएर नै विदेश पठाउन र त्यस्तो किसिमको सिप छ भने, सिकेको छ भने हाम्रो यही कलैया उपमहानगरपालिकामा नै रोजगारी त्यो गर्ने गराउने गरी व्यवस्था गरेको छौँ।
मेयर साहब, कलैयाको समग्र विकासको लागि दिनरात विभिन्न डेलिगेटहरूमा जाने, विभिन्न यो पहलहरू गर्ने मन्त्रीदेखि लिएर सबैसँग, तर यहाँका जुन विकासको कुराहरू गरिन्छ खासमा कृषि प्रधान क्षेत्र हो र कृषिहरूको लागि तपाईँ पनि कृषकहरूको हिमायतीको रूपमा अहिलेसम्म उभिनु भएको भनेर चर्चा परिचर्चा हुन्छ। तर खासमा यो कृषकहरूलाई जुन किसिमको आवश्यक मल खाद बिउहरूको आवश्यकता हुन्छ, स्थानीय सरकार हो, त्यो पनि उपलब्ध गराउन सक्नुहुन्न तपाईँहरू। अहिलेसम्म मल खादहरू प्राप्त भएको छैन, कृषकहरू मारमा छन्, उनीहरू हामीलाई अब कसले हेर्ने, चारैतिर लुटतन्त्र छ, सबैतिर भ्रष्टाचारीहरू मौलाएको छ, जनताहरू निराश छन्। यो अवस्थामा कलैया उपमहानगरपालिकाबाट कृषकहरूको लागि खासमा तपाईँहरूले कस्तो कस्तो योजनाहरू ल्याउनु भएको छ?
जसरी कि यो हाम्रो 76-77मा कृषकको लागि हामीहरूले प्याकेज ल्याएको छौँ। त्यो प्याकेजले हाम्रो कलैया उपमहानगरपालिकाको कृषकहरूलाई ठुलो नै लाभ हुन्छ। के छ भने कि प्रत्येक वाडालाई विद्युतीकरण गराउने र त्यसपछि सिँचाइको त्यसबाट व्यवस्था मिलाउने। कलैया उपमहानगरपालिकाभरिको नै 27वटा वाडामा प्याकेजको कार्यक्रम हामीहरूले मिलाएको छौँ।
यो त सिँचाइको लागि विद्युतीकरण गरेर सिँचाइको व्यवस्था गर्नुहुन्छ, तर मल खाद पाएनन् नि कलैयावासीले, कलैयाका यहाँका किसानले।
र मल खादको लागि पनि आवश्यक व्यवस्था हामीहरू मिलाउनेछौँ।
अब एउटा अर्को पनि यो कृषकहरूसँग खासमा जोडेर यो प्रश्नहरू बारम्बार आउने गर्छ मेयर साहब। खासमा पहिलादेखिको ट्रेन्ड के छ भने कृषकहरूलाई जुन किसिमको अनुदानहरू दिइन्छ किसानहरूलाई, ती किसानहरूलाई विभिन्न किसिमका ब्यान्डेजहरू गरेर यो पत्रहरू बनाउनुहोस्, भ्याटमा दर्ता हुनुहोस्, प्यानमा दर्ता हुनुहोस्, सिमरा कर कार्यालयमा जानुहोस्, यो दर्ता गराउनुहोस्, यो दर्ता गराउनुहोस् भनेर विभिन्न खालका त्यो कार्यक्रमहरू बताएर उनीहरूलाई अलमल्लमा पारिन्छ। र खासमा प्रत्येक साल एउटै व्यक्तिलाई, एउटै संस्थालाई जसले जो हुने खाने छ, त्योसँग पैसा छ, त्यस्तो किसानलाई विभिन्न खालका उपकरणहरू, विभिन्न खालका भनौँ गोठ सुधारका नाममा विभिन्न खालका योजनाहरू जुन आउँछ अनुदानको नाममा, त्यो अनुदानहरू खालि एउटै व्यक्तिलाई जुन हुने खाने छन् र पहुँचवाला छन् उनीहरूलाई मात्र दिइन्छ। वास्तविक किसान जुन छ, जोसँग पहुँच छैन, उनीहरूको लागि त्यो पुग्दैन। तपाईँ किसानको नजिकको नेता भनेर चिन्नुहुन्छ, तर अहिले पनि त्यही कार्यक्रमहरू दोहोरिँदैछ, त्यस्तै व्यक्तिलाई फेरि त्यो अनुदानका कुराहरू दिइँदैछ। कृषिका फाँटका अधिकारीहरूसँग पनि मैले कुराकानी गरेको थिएँ, उहाँहरूले पनि हो पहिलादेखिकै निरन्तरता छ, सरकारले पनि कागजपत्र त्यही मागेको हुन्छ भनेर। तर स्थानीय सरकार भएपछि तपाईँहरूले त्यो व्यवस्था गरेर वास्तविक किसानहरू जो कममा गरिरहेछन्, जसले दुई चारवटा भैँसी पालेको छ, एक दुईवटा जसले भैँसी पालेको छ उनीहरूलाई या बाख्राहरू पालेका छन्, त्यस्ता गरिबहरूलाई त्यो अनुदान किन दिन सक्नु भइरहेको छैन?
अब के छ भने हाम्रो यो जुन मलको जुन कुरो छ त्यो हाम्रो राष्ट्रिय स्तरको सङ्घको ले त्यो विदेशबाट सम्झौता गराएर मगाउनु पर्ने त्यो हो। तर त्यो सङ्घसँग पनि हामीहरूले सम्झौता गर्छौँ कि हाम्रो कलैया उपमहानगरपालिकाको लागि खादको व्यवस्था गराउनको लागि। र त्यसपछि जुन यो गाई भैँसी जुन किसानले राखेको छ त्यसको लागि कलैया उपमहानगरपालिकाले एउटा प्याकेज ल्याएको छ, जुन प्याकेजले कलैया उपमहानगरपालिका र कृषकसँग समन्वय गरेर त्यसको बिमा गराउने र त्यसमा कलैया उपमहानगरपालिकाले सेयर गर्छ र त्यसलाई जुन क्षति हुन्छ त्यो छिटोभन्दा छिटो कलैया उपमहानगरपालिकाले त्यसको लागि दौड्नु पर्दैन। त्यसको व्यवस्था कलैया उपमहानगरपालिकाले यो वर्षदेखि मिलाएको छ। र अरू जुन लक्षित वर्गको छ गरिबी रेखा मुनिभन्दा तललाई यो वर्ष हामीहरूले त्यसको लागि पनि जीवनयापन रोजगारीको लागि र उकास्नको लागि कलैया उपमहानगरपालिकाले व्यवस्था गरेको छ।
भनेपछि अब मैले किनभने अहिले विश्वास एफएम 93.6 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत, त्यसै गरी फेसबुक, युट्युब, हाम्रो पात्रो र www.vishwasfm.org login गरी अहिले एकसाथ हाम्रा युवाहरू सुन्दैछन्, देश विदेशमा रहेका युवाहरू पनि सुन्दैछन्, मलाई म्यासेज पनि गर्दैछन्, साजिरजी तपाईँले राम्रो कुरा उठाउनु भएको छ, युवाहरूको लागि पनि कुरा सोध्नुहोस्। हामी विदेशमा अहिले कमाएर रेमिटान्स पठाइरहेछौँ, देश चलाइरहेछौँ, तर यहाँबाट कमाएर हाम्रो भविष्य यहाँ अब जीवनभरि त बस्ने होइन। हामी फर्किसकेपछि हाम्रा उपमहानगरका मेयर साहबले, हाम्रा त्यहाँका जनप्रतिनिधिज्यूहरूले हाम्रो लागि के वातावरण बनाइदिने, हाम्रो लागि रोजगारी व्यवसायहरूको लागि के गरिदिने भनेर अहिले मलाई म्यासेज पठाउँदैछन्। कतारबाट लेख्नु भएको छ एकजनाले। यस्ता यस्ता प्रश्नहरू पनि आउँदैछ, इन्टरभ्यू तपाईँको सुनेर बसिरहेका छन् ती जनताहरूको लागि। र एकजनाले लेख्दै हुनुहुन्छ अहिले खास गरी शिक्षामा यत्रो लगानी हुँदाहुँदै शिक्षामा रिजल्ट राम्रो आएन, एसईको रिजल्ट तपाईँलाई हेर्नुभएको होला, रिजल्ट आउन सकिरहेको छैन। यसको लागि अब यो त तपाईँहरूको मातहतको अब भइसक्यो कुरा, यसमा सुधार गर्नको लागि र शिक्षाको अवस्था राम्रो गर्नको लागि, वैज्ञानिक शिक्षा ल्याउनको लागि उपमहानगरपालिकाले कस्तो खालको कार्यक्रमहरू ल्याएको छ यसपालि?
अब शिक्षाको स्तर उकास्नको लागि कलैया उपमहानगरपालिकाले कलैया उपमहानगरपालिकाभरिको लागि नै प्याकेज ल्याएको छ यो वर्ष। अब जसरी कि प्राइभेट स्कुलमा प्रत्येक स्कुलमा नै इसिडी क्लास बनाउने, त्यसपछि 25वटा स्कुलमा कम्तीमा यो वर्ष बालमैत्री खेल मैदान बनाउने र अर्को हाम्रो कलैया उपमहानगरपालिकाको जति पनि मावि स्कुल छ त्यसलाई अनलाइन मार्फत सबैलाई राख्नको लागि कलैया उपमहानगरपालिकाले यो वर्ष व्यवस्था गरेको छ। र यो शिक्षाको अरू व्यवस्थित गर्नको लागि कलैया उपमहानगरपालिकाले त्यसको सर्वे गर्दैछ कि कुन किसिमले गर्दाखेरि हाम्रो कलैया उपमहानगरपालिकाको शिक्षाको स्तर उस्किन्छ, त्यो किसिमको हामीहरूले व्यवस्थामा लागेको छौँ।
अब खासमा कलैया उपमहानगरपालिका भनेको दक्षिणी जिल्लाकै दक्षिणी भेगतिर पर्ने हुन्छ भनेर भन्छन्। सदरमुकाम हुँदाहुँदै पनि यहाँको रिजल्ट जुन छ खस्किँदै गइरहेको छ। पहिलादेखि पनि यो स्थानीय निर्वाचन नभएको बेलादेखि पनि तपाईँले शिक्षाको बारेमा विभिन्न खालका चिन्तनहरू गर्नुहुन्थ्यो। यहाँको शिक्षा बढाउनुपर्छ, उद्योग एउटा शिक्षामा क्रान्ति ल्याउनुपर्छ, राम्रो शिक्षाहरू दिएर यहाँ विभिन्न खालका रोजगार र विकासको कल्पना गर्न सकिन्छ भनेर भन्नुहुन्थ्यो। तर अहिले जुन पहिलाको ट्रेन्ड जस्तै अहिले पनि धेरै शिक्षकहरू स्कुलमा पढाउन नगइदिने, आएर अफिसमै बसिदिने, दिनभरि स्कुलमा नगइदिने, त्यस्तो खालको कामहरू हुँदैछ। राजनीतिक दलका अगुवाहरूको पछाडि पछाडि घुमेर बसेका छन्, मेरो पावर छ, म मेयरको मान्छे हो, म पढाउन नगए पनि मेरो हाजिर बन्छ भन्ने खालको जुन कुरा छ, यसलाई कतिसम्म तपाईँले कन्ट्रोल गर्न सक्नुभएको छ?
अब यो व्यवस्थित गर्नको लागि यो स्कुलहरूलाई अनलाइन मार्फत राख्छु यो सबै स्कुलहरूलाई। र के छ भने कि यो पूर्ण रूपले व्यवस्थित गर्नको लागि त्यो हाम्रो जुन स्थानीय अभिभावकजी हुनुहुन्छ स्कुलहरूको, उहाँहरूको पनि अलिक चासो हुनु पर्यो के कस्तो किसिमको हाम्रो कलैया उपमहानगरपालिकाबाट गर्न सकिन्छ त्यो गर्छौँ। तर कलैया उपमहानगरपालिकाले त्यस्तो किसिमको कार्यक्रम राखेको छैन कि जसले कलैया उपमहानगरपालिकामा आएर बसोस् या घरमा बसेर तिनीहरू उहाँहरूलाई तलब खुवाउने त्यस्तो किसिमको व्यवस्था गरेको छैनौँ। यदि त्यस्तो छ भने हामीहरूले त्यसलाई कारवाही नै गर्ने हो।
अब
यो जुन छ कि जसरी कि कुनै पनि स्कुल छ जबसम्म स्थानीय अभिभावकजीहरूको त्यसमा चासो हुँदैन तबसम्म अलि त्यसको शिक्षाको स्तर उठाउनको लागि अलिक टाइम लाग्छ, ढिलो हुन्छ। तर स्तर त शिक्षाको स्तर परिवर्तन हुन्छ यो वर्षदेखि। जसरी कि सबै स्कुलहरूमा माविहरूमा धेरैमा बाउन्ड्री वाल छैन, अरू धेरै सामानहरू छैन, त्यो यो वर्ष अलि 75-76मा गरिएको छ र यो 76-77मा सबै स्कुलहरूमा लमसम यो व्यवस्थित हुन्छ कि जसरी कि विद्यार्थीहरू गएको छ थाहा छैन कि आयो कि गयो, त्यो किसिमको व्यवस्था गर्ने कि विद्यार्थी आएको छ भने त्यो पढोस्। र अभिभावकजीहरूलाई पनि म विशेष किसिमको आग्रह के गर्न चाहन्छु कि आफ्नो स्कुलमा त्यसले अनुगमन सधैँभरि गरिरहनुपर्छ कि कुन शिक्षक आएको छ, कसरी काम गरेको छ, त्यो किसिमको हामीहरूले पनि रिजल्ट चाहियो। हामीहरूले पनि अनुगमन सधैँभरि नै गरेको छौँ स्कुलहरूको।
अब यो खासमा
तर परिवर्तन भनेको एकै दिनमा होइन, एकै वर्षमा होइन, त्यस्तो परिवर्तनको लागि 2 वर्ष 4 वर्ष लाग्छ टाइम परिवर्तन हेर्नको लागि।
मेयर साहब त्यसको लागि त 2 वर्ष 4 वर्ष लाग्छ, तर जनताले अपेक्षा गरे अनुसारको प्रविधि मैत्री नगर बनाउनको लागि जिल्लाको सदरमुकाम हो र सदरमुकाम नै पुरै कुरूप भएको अवस्था छ। अहिले विकास हुन सकिरहेको छैन। यातायातको हिसाबले हेर्ने हो भने ट्राफिक व्यवस्था अस्तव्यस्त छ, ट्राफिकको व्यवस्थापन हुन सकेको छैन। मैले ट्राफिकका सहीसँग कुरा गर्दा के गर्ने, यहाँका जनप्रतिनिधिज्यूहरूले पनि सहयोग गर्छु भन्नुहुन्छ, तर सहयोग गर्नुहुन्न। सबैतिर गाडीहरू पार्किङमा यस्तै हुन्छ, सबैतिर बाहिरबाट। अब त गढीमाईको मेला पनि आउँदैछ, विश्व प्रसिद्ध गढीमाईको मेला जसले जिल्लालाई विश्वमा चिनाएको छ। त्यस्तो खालको मुख्य प्रवेशद्वारको रूपमा रहेको कलैया उपमहानगरपालिकाको भरत चौकदेखि जुन जाने बाटो, यो पनि ट्राफिक व्यवस्थापनले अस्तव्यस्त छ। यहाँ यो अवस्था आएको छ। अब स्थानीय जनसरकारको हैसियतले यसलाई नियन्त्रण गराउनलाई तपाईँले पहल गर्न सक्नु भएको छैन, किन?
अब यसमा के छ भने जुन गाडीहरूको चाप बढेको छ नि, त्यो हिसाबले हाम्रो रोडले धाएको छैन। अब गाडीको चाप ठुलै नै चाप बढेको छ, यस ट्राफिक व्यवस्था गर्नको लागि ठुलै समस्या बढेको छ। जसरी कि रोड विस्तारको जुन कुरो भइरहेको छ, यो रोड विस्तार भएको भए यो ट्राफिक व्यवस्थापन गर्न पनि छिटै हुन्थ्यो। तर हामीहरूले पनि यसलाई व्यवस्थित गरेको छौँ, तर पूर्ण रूपले व्यवस्थित भएको छैन अहिलेसम्म। तर यसलाई पूर्ण रूपले व्यवस्थित गर्नको लागि जुन हाम्रो बाटो विस्तार छ, यो विस्तार भएपछि र अरू छिटोभन्दा छिटो जुन बाटोमा हेरिन्छ गाडी, त्यसलाई अन्यत्र सार्नेतिर लागेको छौँ, ठाउँ हेरेर त्यसलाई सार्छौँ हामीहरू। जसरी कि विभिन्न ठाउँमा जानेहरू अटोहरूलाई विभिन्न चौकहरूमा लगेर व्यवस्थित गरेको छौँ अन्य सबै ठाउँमा, जसरी कि गुप्ता पेट्रोल पम्प भयो, यो भरत चौकनिर भयो, जसरी देवकोटा चौक भयो, सबै ठाउँतिर वितरण गरेको छौँ हामीहरू। तर यो रोड व्यवस्थित नभएर यो अलि ट्राफिक समस्याहरू चाहिँ यो रोडको व्यवस्थित भइहाल्थ्यो भने यो ट्राफिक व्यवस्था पनि हुन्थ्यो, छिटै हुन्थ्यो। यो सबभन्दा मार परेको छ यो कलैया उपमहानगरपालिकालाई भने यो मानमत कलैया मटियारवा जुन रोड छ यसलाई व्यवस्थित नभएर यो सबभन्दा ठुलो ट्राफिक व्यवस्था भएको हो।
अहिले एउटा अर्को पनि कुरा के छ भने खासमा अन्य जुन गाविसहरू तत्कालीन थिए ती गाविसहरू यसमा उपमहानगरपालिकामा गाभेर यत्रो 27वटा वडा भएको ठुलो उपमहानगरपालिका भइसकेपछि कलैया उपमहानगरपालिकाको सबभन्दा टाउको दुखाइको विषय मानवत मटियरवा सडकखण्ड र यो हुलाकी सडकखण्डको बीचको यो कलैया एरियाको खास गरी यो समस्याको र यसलाई बहाना बनाएर अन्यतिर पनि कामहरू भइरहेको छैन भन्ने कुराहरू जनगुनासो बढेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब के छ भने कि जसरी कि हाम्रो
अन्यतिर के काम भइरहेको छ? वडाहरूका जनताहरू सन्तुष्ट हुन सकेका छैनन्, किन?
अब जसरी कि यो पिलुवावा कलैया मटियावा यो रोड भयो र जसरी कि अरू अन्यत्र रोडहरू पनि प्रक्रियामा छन्, धेरै रोडहरू बनिराखेका छन् र यो वर्षदेखि पूर्णता पाउने प्रक्रियामा हुन्छ। जसरी कि हाम्रो यो बरेवादेखि सिसानिया हुँदै शिक्षा अफिस र उता मुत्सरबाट बैराजपुर हुँदै भतावडा हुँदै यो हाम्रो तिनचनसम्म, त्यस्तै हाम्रो बरमपुरी शिक्षा अफिस र शिक्षा अफिसबाट बरमपुरी हुँदै हनुमान मन्दिर दोहरी हुँदै बकुलहरसम्म, त्यस्तै हाम्रो यो मडिलुवादेखि कलपुर बकुलहर हुँदै सिसुवासम्म, त्यस्तै हाम्रो मटियरिया घोडा सोनारनिया खामुवासम्म, त्यस्तै गरी हाम्रो कलैया रङपुरदेखि घोलडिया हुँदै रामपुरसम्म, खपरतातादेखि धरमनगरसम्म विभिन्न रोडहरूको काम प्रक्रियामा अगाडि छन्। कि जसरी कि विकासको प्रक्रिया भौतिक पूर्वाधारको काम जुन हुन्छ त्यो बिस्तारै हुने हो र यो सबै ठाउँमा काम भइराखेको छ। जसरी कि त्यसै गरी हाम्रो टेङ्गरार पुलदेखि गुप्ता पेट्रोल पम्प हुँदै यो बाहिरको दरबारसम्म यो रोड पनि हुँदैछ। सबै ठाउँमा काम भयो। यो के छ भने यो पूर्वाधारको काम हो, एकै दिनमा हुने होइन, टाइम लाग्छ। कलभट छ, नाला छ, यो सबै काम घर भत्काउनु पर्ने छ, सबै समस्या बिस्तारै सुनिन्छ र यो रोडको प्रक्रिया पनि अगाडि बढेको छ।
यो कलैया उपमहानगरपालिकाको नयाँ आर्थिक वर्ष जुन अब चलिरहेको छ 76-77 को खासमा कुरा गर्ने हो भने यसको नीति कार्यक्रम तथा बजेट सार्वजनिक हुन सकेन, परिषदको बारेमा के भयो भनेर पनि कुराहरू छ। अहिले नीति कार्यक्रम तथा बजेट सार्वजनिकीकरण कहिले हुन्छ यसको?
यसो सार्वजनिक भइसकेको छ।
त्यो यो त्यसमा किनभने विभिन्न खालका कुराहरू हुन्छन् त्यहाँ, हरदम मेयर उपमेयरका कुराहरू, त्यसै गरी जनप्रतिनिधि बीचका कुराहरूले गर्दा हरदम द्वन्द्वात्मक अवस्था सिर्जना भएको छ, जसले विकासलाई पनि गति दिन सकेको छैन। त्यहाँको बीचको जुन किसिमको यो द्वन्द्वात्मक अवस्था थियो त्यो अहिले कस्तो छ?
हाम्रो कलैया उपमा के छ भने कि यो जुन राजनीतिक प्रक्रिया हो, राजनीतिक अभ्यास हो, त्यो राजनीतिक अभ्यास हो। तर हाम्रो कलैया उपमहानगरपालिकामा त्यस्तो किसिमको कुनै गतिविधि छैन हाम्रो विकासको काममा अवरोध हुने, आपसी द्वन्द्व हुने। तर यो राजनीतिक अभ्यासले कहिलेकाहीँ हुन्छ, तर त्यस्तो किसिमको हाम्रो कलैया उपमहानगरपालिकामा त्यस्तो द्वन्द्व छैन कि हाम्रो काम कारवाही विकासको गतिमा त्यस्तो बाधा भएको छ।
उपमहानगरपालिकाको यो जुन खालको एउटा वडाहरूमा 27वटा वडा छ, 27वटा वडामा वडा अफिसका सचिवहरू पनि छन्, तर विभिन्न यस्ता वडाहरू छन् जहाँका वडा अध्यक्षज्यूहरूले पनि भन्ने गर्नुभएको छ, हामीले मेयर साहबलाई जति भन्छौँ उहाँले भन्नुहुन्न, केही गर्नुहुन्न, तर हामीलाई वडामा काम गर्न गाह्रो हुन्छ, त्यहाँको वडा सचिवले हामीलाई टेर्दैन, हामीले भनेको मान्दै मान्दैन, या धेरै हदसम्म यस्ता वडाहरू पनि छन् जहाँ भनौँ वडा सचिवहरू नगएको अवस्थामा काम गर्न कठिनाई भइरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन, त्यस्तो किसिमको कारवाही गरिएको छ। के छ भने कि जुन वाडामा वाडा सचिवले अहिले कि राजस्व बुझाउनमा ढिलो गरेको, यो सबैजनाको तलब रोकिएको छ र त्यस्तो किसिमको गुनासो होला, तर हामीनिर त्यस्तो किसिमको गुनासो आएपछि त्यो वाडा सचिवलाई पनि कारवाही स्पष्टीकरण लिने प्रक्रियामा गरेको छौँ।
भनेपछि अब काम
र यो जुन राजस्वको प्रक्रिया थियो ढिलो गर्ने, यसलाई पनि हामीहरूले प्रक्रियामा ल्याएका छौँ। प्रत्येक महिनाको 5 गतेभित्र राजस्व बुझाउनु पर्यो र यो सबै थोकको व्यवस्थित गर्दै गइरहेको छौँ। र वाडाहरूमा के छ भने अलिक काम गर्नमा के को अप्ठ्यारो छ भने हामीहरूले अहिले पनि गएर मन्त्रीसँग मैले कुरो गरेर आएको छु। वाडा सचिव हाम्रो कलैया उपमहानगरपालिकामा 12-14 वटा भन्दा बढी नहोला। अरू स्वास्थ्य चौकीका इन्चार्ज छन्, अरू विभिन्न फाँटहरूलाई ल्याएर हामीहरू वाडाहरूलाई चलाएको छौँ।
भनेपछि अब यो खास गरी जुन किसिमको प्रदेशका प्रदेश सांसदहरू, त्यसै गरी प्रतिनिधि सभाका सदस्यहरू, उहाँहरूसँगको यो संयुक्त डेलिगेटमा जिल्लाको समग्र विकासको लागि तपाईँहरूले विभिन्न मन्त्रालय पनि गएर पुग्नु भएको छ, कुराहरू छ। जिल्लामा खास गरी यो कुराहरू मानवत मटिहरवाल सडक बाहेकको कुराहरू गर्ने हो भने उपमहानगरपालिकादेखि लिएर समग्र जिल्लाको लागि तपाईँहरूले कस्तो खालको कुराहरूमा छलफल गर्नुभएको थियो जाँदा जाँदै?
आवाजै अलिक प्रष्ट सुनिएन, कतिरहेको।
यो जिल्लाको विकासको लागि जनप्रतिनिधिहरू जुन प्रतिनिधि सभाका सांसदहरूदेखि लिएर तपाईँहरू मिलेर जुन मन्त्रीहरूसँग पनि भेटघाट गर्नुभएको थियो, त्यसमा यो मानवट मटिहरवा सडक बाहेकमा के के विषयहरूमा तपाईँहरूले यहाँ जिल्लाको विकासको लागि कुराहरू उठाउनु भएको थियो?
अब जसरी कि हाम्रो यो जुन आएको छ, जसरी कि अरू कुरो जुन आएको छ त्यो रोड सम्बन्धी हो र हाम्रो कलैया बस पार्क छ त्यो सम्बन्धी पनि कुरो भएको छ। यो बस पार्कको, कलैया बस पार्कको काम पनि अब सुरु हुन्छ, छिटै सुरु हुने हो। र अरू विभिन्न जसरी कि कलैया सदरमुकामलाई जोड्ने रोडहरू छन्, प्रत्येक वाडालाई सदरमुकामसँग जोड्नको लागि व्यवस्थित रोडको व्यवस्थाको लागि पनि कुरो गरिएको छ।
मेयर साहब, विश्वास एफएम 93.6 मेगा हर्जको लागि आफ्नो अमूल्य समय दिनुभयो। कलैयाका जनताको कुराहरू र यहाँका विकास निर्माणका कुरादेखि लिएर शिक्षा, स्वास्थ्य, यातायातको सन्दर्भमा पनि आफ्नो अमूल्य समय दिएकोमा विश्वास एफएमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कलैया उपमहानगरपालिकाका प्रमुख राजेश राय यादव र उहाँसँग हामीले विशेष अन्तर्वार्ता गर्यौं र खासमा हामीले विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग, स्थानीय तहका जनप्रतिनिधिहरू छन्, प्रदेश सभाका सदस्यहरू, त्यसैगरी प्रतिनिधि सभाका सदस्यहरू, उहाँहरूसँग निरन्तर पहरेदारीमा छौँ र निरन्तर उहाँहरूसँग हामीले के के गर्नु भइरहेको छ, जनताहरूलाई दिएको बाचा पुरा भएको छ कि छैन भन्ने विषयमा हामीले निरन्तर उहाँहरूसँग अन्तर्वार्ता गर्दैछौँ। कार्यक्रमको बारेमा कुनै किसिमको सल्लाह सुझाव या प्रतिक्रिया छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05355 1404मा फोन गरेर तपाईँले हामीलाई आफ्नो उचित र भनौँ महत्त्वपूर्ण सुझाव टिपाउन सक्नुहुन्छ। हामीले महत्त्वपूर्ण सुझावहरूलाई कार्यक्रममा स्थान दिने प्रयास गर्नेछौँ। कार्यक्रमबाट म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार। अँध्यारोको छाती चिर्दै।